चाहिँ म करेला र भुरे माछा, बुर्नाइको माछाको सब्जी बनाउन गइरहेको छु। अनि त्यसमा हाल्ने सामानहरू यहाँ रेडी गरेको छु। यहाँनिर चाहिँ 5 फुरन छ, त्यसमा मेथी अलिक बढी छ। अनि यहाँनिर एउटा प्याज लिएको छ, एउटा यो खोर्सानी पड्काउन राखेको छु। यो अकबरे काटेँ मैले, जुनै खोर्सानी हाल्दा नि हुन्छ। अनि यहाँ दुईटा मिडियम टमाटर छ। अनि यहाँनिर अदुवा लसुनको पेस्ट छ, थोरै हाल्ने। अनि नुन, बेसार, अनि यहाँनिर धनियाँ र जिराको धुलो छ। अनि यहाँ यो भुरे माछा छ, बुर्नाइको माछा। अनि अब चाहिँ म तल करेला टिप्न गएँ करेलाको बोटमा।
करेला चाहिँ यहाँ मेरो यो मुनि सानो फुलको क्यारीमा रोपेको फलिरहेछ। बर्खामा चाहिँ कति धेरै फल्यो फल्यो। अनि अहिले यस्तो चिसो जाडो मङ्सिर 15 भइसक्यो, अहिले पनि फलिरहेछ। अनि बोटहरू चाहिँ सुक्दै आइरहेछ, तर यहाँ कुनै ठाउँ चाहिँ राम्रै भइरहेछ, अगाडि फुल्दैछ। अनि के गर्ने, यसलाई अब राख्नै पर्ला, फुलिरहेछ। अनि मसिनो मसिनो पनि अरू छन्। यहाँनिर फुलको भित्रभित्र अनि मसिनो मसिनो चिचिलाहरू लागिरहेछ। फुलहरूतिर झुन्डेर मसिनो मसिनो फलिरहेछ। त्यसैले अब अरे करेला चाहिँ यति टिपे। अब यसलाई माथि लगेर सब्जी बनाउने।
अब चाहिँ म यो भुरे माछालाई भुट्न गइरहेको छु। यो चाहिँ मैले धोएर रेडी गरेको छ। अनि यहाँनिर करेला काटेर धोएर रेडी छ। यो चाहिँ मैले लाम्चो लाम्चो काटेँ, जस्तो काट्दा नि हुन्छ, गोलो काट्दा नि हुन्छ, लाम्चो काट्दा नि हुन्छ। यसको भित्रको गुदी चाहिँ मैले झिकेर फालेँ। अब म यहाँ भुरे माछा भुट्न गइरहेको छु। अब भुरे माछा लगाएर भुटेर, भुरे माछालाई एकछिन भुटेर झिक्छु। यसलाई एकछिन भुट्नुपर्छ, हल्का ब्राउन भइन्जेल भुट्ने। अब यो माछा रेडी भयो। अब यसलाई म झिक्छु। तेल तारीवरी झिक्नु पर्यो। अब यसलाई झिक्न गइरहेको छु। अब चाहिँ म करेला पकाउनको लागि तेल हाल्न गइरहेको छु। यो चाहिँ अघि माछा भुटेकै पेन हो। हाम्रो तेल तात्यो। अब म यो 5 फुरान पड्काउन गइरहेको छु। अनि मैले यसमा खोर्सानी पड्काएँ। अब म यो काटेको प्याज हाल्न गइरहेको छु। अब हाम्रो प्याज भुटियो। अब म यसमा बेसार लाउन गइरहेको छु। अनि थोरै यो धनियाँ र जिराको धुलो हाले, थोरै हाले। अनि यो अदुवा र लसुनको पेस्ट पनि थोरै हाले। एक भुट्ने आगो एकदम सानो लो फ्लेममा राखेर एकछिन यो अदुवा लसुनको पेस्टलाई भुट्ने। धनियाँ जिराको धुलो अनि अदुवा लसुनको पेस्ट एकदम कम्ती मात्रामा हालेको छ, त्यसलाई भुट्ने। करेला हाल्दैछु। करेला हालिसकेपछि चाहिँ आगो बढाउने, आगोको हिट बढाउने यसलाई। अब नुन आफ्नो स्वाद अनुसार हाल्ने, कति खाने हो। अनि मजाले चलाएर अब छोपिदिने। आगो चाहिँ मैले अहिले मिडियममै राखेको छु, फेरि डढ्छ। बिस्तारो भुट्दै पकाउने, छोप्दै। आगो मिडियममा राखेर अलिक सानो बनाएर मजाले भुट्ने। अब म टमाटर हाल्न गइरहेको छु। टमाटर हालिसकेपछि पनि छोपेर मिडियम आगोमा छोपेर पकाउने। अब हाम्रो लगभग पाकिसक्यो यो करेला टमाटरहरू। यसमा चाहिँ मैले खोर्सानी चाहिँ त्यही एउटा मात्रै पड्काएको, तेलमा पुऱ्याएको, अरू चाहिँ एक्स्ट्रा खोर्सानीको धुलोहरू चाहिँ केही हालिनँ। हाम्रो करेला पाकिसक्यो। अब यसमा म यो भुटेको भुरे माछा मिसाउन गइरहेको छु। यो भुरे माछा चाहिँ जेसँग पनि मिठो हुन्छ, मिल्छ। निगुरेसँग झन् एकदम मिल्छ, आलुहरूसँग, आलुदममा जेमा पनि मिल्छ यो। फर्सीमा मलाई चाहिँ निगुरेमा पनि एकदम मिठो लाग्यो। अब मजाले मिक्स गर्ने। अब हाम्रो पाकिसक्यो भुरे माछा र यो करेलाको सब्जी पाक्यो। अनि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस् है। हस्, thank you.